आदरणीय श्रोताहरू नमस्कार। असल साथी रेडियो तथा असल साथी मिडियाको युट्युब च्यानल मार्फत प्रसारण हुने कार्यक्रम तपाईहरूको आजको राशिफल लिएर म ज्योतिष शास्त्री महेन्द्र ढकाल उपस्थित भइसकेको छु। श्रोताहरू, तपाईहरू हामीलाई कहाँबाट सुन्दै हुनुहुन्छ पक्कै पनि हामीलाई सल्लाह सुझाव दिनुहुनेछ, लाइक सेयर कमेन्ट गर्नुहुनेछ, यो कामना गरिरहेका छौँ। र साथसाथमा हाम्रो असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ अनि बेल आइकन पनि थिचिदिनुहुनेछ, यो सहयोग गर्नुहुनेछ, यो कामना गर्दै तपाईहरूको आजको राशिफलमा म राशिफल सुरुवात गर्नु पूर्व आजको पञ्चाङ्गको बारेमा जानकारी गराउन चाहन्छु। पञ्चाङ्ग पश्चात तपाईहरूको राशिलाई मैले वाचन गर्नेछु। आज रहेको छ विक्रम सम्वत 2077 साल माघ महिनाको 19 गते सोमबार रहेको छ। तदनुसार ईस्वी सम्वत 2021 फेब्रुअरी 1 तारिक आज रहेको छ। प्रमादी नाम गरेको संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु रहेको छ। चन्द्रमान अनुसार आज रहेको छ माघ कृष्ण पक्ष चतुर्थी तिथि रहेको छ रात्रि 8:15 सम्म, त्यस पछाडि पञ्चमी तिथि लाग्नेछ। नक्षत्रमा आज रहेको छ उत्तरा फाल्गुनी नक्षत्र रात्रि 2 बजेसम्म, यानि कि भोलि बिहान रात्रि 12 बजे पछाडिको 2 बजेसम्म रहनेछ। त्यस पछाडि हस्ता नक्षत्र लाग्नेछ। विस्कुम्बादि योगमा आज अतिगण्ड योग 11:51 सम्म, त्यस पछाडि शुक्रमा योग लाग्नेछ। आनन्दादि योगमा आज श्रीवत्स योग रहेको छ। करणमा भवकरण बिहान 9:09 सम्म, त्यस पछाडि बालवकरण लाग्नेछ। सूर्य मकर राशिमा, चन्द्रमा सिंह राशिमा बिहान 8:53 सम्म, त्यस पछाडि कन्या राशिमा प्रवेश गर्नेछन्। सूर्य उदय बिहान 6:53 भने सूर्यास्त भरे बेलुकी 5:43 हुनेछ। आज यात्रा गर्दै हुनुहुन्छ भने पूर्व दिशाको यात्रालाई सफलदायक मानिनेछ। यो रह्यो आजको पञ्चाङ्गको बारेमा जानकारी। अब लागौँ तपाईँहरूको आजको राशिफलतर्फ। राशिहरूको सुरुवातमा मेष राशिबाट सुरुवात गरौँ। मेष राशि। मेष राशि हुने जनहरूका लागि आजको दिनमा सन्तान सुख मिल्ने योग देखिएको छ। घर परिवारमा खुसीको खबर सुन्न पाउनुहुनेछ। उठ्न बाँकी रहेको रकम केही मात्रामा एकमुष्ट रूपमा तपाईँको आज उठ्ने देखिन्छ। मन सन्तोष रहनेछ। व्यापार व्यवसायमा राम्रैसँग अगाडि बढ्न सक्नुहुनेछ। आर्थिक पक्ष मजबुत रहन सक्नेछ। नयाँ काम कारोबारमा लगानी हुने पनि देखिएको छ। वृष राशि। वृष राशि हुने जनहरूका लागि आजको दिनमा साथीभाइ तथा इष्टमित्रबाट महत्त्वपूर्ण काममा सहयोग मिल्ने देखिएको छ। मिष्टान्न भोजनको योग पनि रहन सक्नेछ। नयाँ ठाउँमा यात्रा गर्ने अवसर प्राप्त हुन सक्नेछ। नसोचेको ठाउँबाट एक्कासी धन प्राप्त हुन सक्ने पनि देखिन्छ। नयाँ मित्रसँग भेटघाटमा समय व्यतीत हुन सक्ने देखिएको छ। मनमा आनन्दको अनुभूति हुने पनि देखिन्छ। मिथुन राशि। मिथुन राशि हुने जनहरूका लागि आजको दिनमा धार्मिक क्षेत्रमा ध्यान जानेछ। परोपकारी भावनाले गर्दा सबैले प्रशंसा तपाईँको आज गर्ने देखिन्छ। आफन्तमा शुभ समाचार तपाईँले आज सुन्न पाउनुहुनेछ। समय शुभ रहने देखिन्छ। शैक्षिक तथा सामाजिक क्षेत्रमा सोचे अनुरूपको सफलता मिल्ने पनि देखिन्छ। घर परिवारमा रमाइलो छाउनेछ। मन हर्षित पनि रहने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुने जनहरूका लागि आजको दिनमा स्वास्थ्यमा केही समस्या देखा पर्न सक्नेछ। खानपिनमा सावधानी अपनाउनुहोला। माटो तथा जमिन सम्बन्धी कारोबारमा विवाद पर्न सक्नेछ। दैनिक काम कारोबारमा केही बाधा अडचनहरू आउन सक्नेछन्। त्यसको सामना गर्नको लागि तपाईँ आज तयारी अवस्थामा रहनुपर्ने पनि देखिएको छ। सिंह राशि। सिंह राशि हुने जनहरूका लागि आजको दिनमा पशु चौपाईबाट तपाईँले आज लाभ लिन सक्नुहुनेछ। आर्थिक हिसाब किताबमा पारदर्शिता रहने पनि देखिन्छ। सबैजनाले आफ्नो गुणगान गाउन सक्नेछन्। सम्मानित हुने योग पनि रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा सफलता मिल्नेछ। बोलीको प्रभाव रहने पनि देखिन्छ। महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। रमाइलो यात्राको योग पनि तपाईँको आज रहेको छ। कन्या राशि। कन्या राशि हुने जनहरूका लागि आजको दिनमा अध्ययन अध्यापनमा सोचे अनुरूप सफलता हात पार्न सक्नुहुनेछ। राजनीतिक तथा सामाजिक क्षेत्रमा तपाईँलाई आज सफलता मिल्ने देखिन्छ। बोलीको प्रभाव रहने पनि देखिन्छ। कामप्रति लगनशीलता रहनेछ। रोकिएका काम व्यवहारमा बिस्तारै बिस्तारै सफल हुँदै जानुहुनेछ। व्यापार व्यवसायमा पनि तपाईँलाई आज राम्रै देखिएको छ। अगाडि बढ्न सक्नुहुनेछ। तुला राशि। तुला राशि हुने जनहरूका लागि आजको दिनमा आर्थिक क्षेत्रमा सोचेअनुसार लाभ मिल्ने देखिन्छ। अधुरा काम कारोबारमा सफलता पाइनेछ। आदर सत्कार मिल्ने ठाउँमा सरिक हुन सक्नुहुनेछ। धार्मिक तथा सामाजिक कार्यमा सहभागी हुनाले मनमा हर्ष र उमङ्ग रहने देखिन्छ। व्यापार व्यवसायमा अत्यन्त सफलता मिल्ने देखिन्छ। मन सन्तोष रहने पनि देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने जनहरूका लागि आजको दिनमा महत्त्वाकांक्षी योजनामा फसिन सक्ने देखिएको छ। संयमित रहनुहोला। इष्टमित्र तथा साथीभाइसँगको भेटघाटमा समय बित्ने देखिन्छ, तर फाइदा अरूले लिनेछन्। पढाइ लेखाइको क्षेत्रमा त्यति ध्यान नजान पनि सक्नेछ। मन विचलित हुन सक्नेछ। घर परिवारमा सानो सानो कुरामा पनि विवाद आउन सक्नेछ, ख्याल गर्नुहोला।
धनु राशि। धनु राशि हुने जनहरूका लागि आजको दिनमा राजनीतिक तथा सामाजिक काम कार्यमा सहभागीले मन प्रसन्न रहने देखिन्छ। देशकाल अनि परिस्थिति अनुरूप काम सफल गराउन पाउने योग पनि रहेको छ। अधुरा काम कारोबारमा पूर्ण सफलता तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। नयाँ नयाँ काम कारोबार गर्ने अवसर पनि तपाईँलाई आज जुट्न सक्ने देखिन्छ। व्यापार व्यवसायमा सोचेअनुरूप सफलता मिल्ने पनि देखिन्छ। मकर राशि। मकर राशि हुने जनहरूका लागि आजको दिनमा रोकिएर रहेका काम कारोबारमा सफलता मिल्ने देखिएको छ। कृषिको क्षेत्रमा लगानी गर्नाले सफलता पनि मिल्नेछ। आर्थिक उन्नति हुने देखिन्छ। मनमा सद्विचार कायम रहनेछ। पढाइ लेखाइमा प्रगति हुँदै जानेछ। कहीँ कतै आफ्नो प्रतिभाको कमी हुने देखिएको छ। विचार पुर्याउनुहोला। धेरै व्यक्तिको समर्थन भने तपाईँलाई अवश्य पनि रहनेछ। अगाडि बढ्न सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने जनहरूका लागि आजको दिनमा उपयुक्त काम गर्नको लागि वातावरण सिर्जना हुने देखिन्छ। शारीरिक तथा मानसिक रूपमा फुर्ती बढ्नेछ। आर्थिक उन्नति हुँदै जानेछ। मन सन्तोष रहने पनि देखिएको छ। मनमा आँट र साहसको वृद्धि हुनेछ। जोखिमपूर्ण काम कारोबारमा पनि सफलता हात लाग्नेछ। परिवारमा खुसियाली तथा रमाइलो हुने पनि देखिन्छ। राशिहरूको अन्तिममा मीन राशि। मीन राशि हुने जनहरूका लागि आज ग्रह आफू अनुकूल रहने छैन। काम कारोबार गर्दा चनाखो रहनुहोला। अध्ययन अध्यापनको क्षेत्रमा मध्यम रहने देखिन्छ। मनमा शङ्का उत्पन्न हुन पनि सक्नेछ। दाम्पत्य जीवनमा केही मनमुटावहरू बढ्नाले मनमा चिसोपन आउन सक्नेछ। राम्रो कुरालाई नराम्रो बनाएर लगाउने व्यक्ति पनि सलबलाउन सक्नेछन्। मान्छे चिनेर व्यवहार गर्नु नै तपाईँको लागि आज उत्तम हुने देखिन्छ। यो रह्यो तपाईँहरूको आजको राशिफल। असल साथी रेडियो तथा असल साथी मिडियाको युट्युब च्यानल मार्फत प्रसारण हुने तपाईँहरूको राशिफल लगायतका कार्यक्रमहरू तपाईँहरूलाई कस्तो लागिरहेको छ, कृपया हामीलाई सल्लाह सुझाव दिनुहोला, लाइक सेयर कमेन्ट गरिदिनुहोला। साथमा हाम्रो असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला, बेल आइकन पनि थिचिदिनुहोला। यो कामना गर्दै र तपाईँहरूको आजको राशिफलमा जे जस्तो बताए तापनि तपाईँहरूको दिन सुखमय रहनेछ, सुखद रहनेछ, यो कामना गर्दै आजको कार्यक्रमबाट म ज्योतिष शास्त्री महेन्द्र ढकाल बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी समय सुखमय रहोस्। नमस्कार।